कार्की। नेपाली चलचित्र क्षेत्रमा सबैभन्दा चर्चित नाम हो प्रियंका कार्की। प्रियंका कार्की निर्माता निर्देशकको पहिलो रोजाइमा पर्दै आएकी छन्। यस हिसाबबाट हेर्ने हो भने प्रियंका पहिलो नम्बरमा पर्छिन्। यिनै नायिका कार्कीले अमेरिकाको युनिभर्सिटी अफ नर्थ अलाबामाबाट फिल्म डेभलपमेन्टमा ब्याचलर्स गरेकी छन्। नाइ नभन्नु ल, पुरानो डुङ्गा, मिसन पैसा 2, छक्का पन्जा आदि उनले अभिनय गरेका चर्चित फिल्म हुन्। उनले दर्जनौं फिल्ममा अभिनय गरिसकेकी छन्। सञ्चिता लुइटेल। 16 वर्ष अघि प्रदर्शनमा आएको चलचित्र अप्सराबाट रजत पटमा उदाएकी सञ्चिता क्रमशः व्यस्त बन्दै गइन्। उनका एकपछि अर्को फिल्मले सफलता पाउँदै गए। राधा उनको पछिल्लो फिल्म हो। सुन्दरी अभिनेत्रीको पगरी गुथेकी सञ्चिता 2009मा अभिनेता निखिल उप्रेतीसँग विवाह बन्धनमा बाँधिएपछि भने केही स्लो भएकी छन्। दुई सन्तानकी आमा उनले पद्मकन्या क्याम्पसबाट मेजर इङ्ग्लिस र सोसियोलोजीमा ब्याचलर गरेपछि मास्टर समेत सिद्ध्याएकी छन्। उनले माया नमार, पर्खिराख है, दास ढुङ्गा, कोही मेरो लगायत दर्जनौं फिल्ममा अभिनय गरेकी छन्। वर्षा शिवाकोटी। नाइ नभन्नु न 2मा छोटो भूमिकाबाट नेपाली सिने जगतमा पाइला राखेकी नायिका वर्षा शिवाकोटी अहिले युवाहरूमाझ चर्चित छिन्। मोडलको रूपमा समेत परिचय बनाएकी सुन्दरी वर्षाले चलचित्र पशुपति प्रसादबाट झनै चर्चा कमाइन्। वर्षाले हिमालयन व्हाइट हाउसबाट +2 गरेकी हुन् भने उनले बानेश्वरमा रहेको एपेक्स कलेजबाट बीबीए गरेकी छन्। निशा अधिकारी। बौद्धिक नायिका भनेर सम्बोधन गर्दा फरक नपर्ने निशा अधिकारीको परिचयका धेरै पाटाहरू छन्। क्रिकेटरसँग विवाह बन्धनमा बाँधिएकी उनी विश्वको उच्च शिखर सगरमाथा आरोहण गर्ने पहिलो नायिका हुन्। मिसन पैसा, फर्स्ट लभ, नेना रेशम, मायास बार, भीम दत्त लगायतका 2 दर्जन फिल्ममा अभिनय गरेकी उनी मोडलिङ र टेलिभिजन कार्यक्रमबाट उदाएकी हुन्। निशाले बिजनेस र सोसियल साइन्समा युएसबाट ब्याचलरसम्मको अध्ययन गरेकी छन्। रिमा विश्वकर्मा। टेलिभिजन कार्यक्रम प्रस्तुताको रूपमा चर्चित नाम हो रिमा विश्वकर्मा। पहिलो नेपाल आइडल कार्यक्रममा उनी आकर्षणको मध्यभागमा थिइन्। मिठो स्वर, बोल्ने शैली, सुन्दरता आदिले रिमाको व्यक्तित्व सबैलाई प्रिय लागेको हुनुपर्छ। उनले दर्जनौं चर्चित गीतको म्युजिक भिडियोमा समेत अभिनय गरेकी छन्। रिमाले पिनाकल एकाडेमीबाट मास कम्युनिकेसन र जर्नलिजममा ब्याचलरसम्मको अध्ययन सकिसकेकी छन् भने उनले अध्ययन रोकेकी छैनन्। स्वर, भिजा गर्ल, बाटोमुनिको फुल 2 आदि उनले अभिनय गरेका फिल्म हुन्। मिथिला शर्मा। नेपाली फिल्म क्षेत्रको माध्यमिक कालकी चर्चित अभिनेत्री मिथिला शर्मा जीवन्त अभिनयका लागि प्रख्यात थिइन्। उनको नृत्य र अभिनयको प्रशंसा गरेर उनका फ्यानहरू थाक्दैनथे। उनले 9 वर्षको उमेरदेखि नै आफ्नो करियर सुरु गरेकी हुन्। चलचित्र विश्वासबाट पर्दामा देखेकी शर्माले होम साइन्स र डान्समा स्नातक गरेकी हुन्। ऋचा शर्मा। बौद्धिक नायिकाको रूपमा परिचित छिन् ऋचा शर्मा। विभिन्न बहस र छलफलमा उनलाई बौद्धिक व्यक्तित्वको रूपमा सरिक गराइन्छ।
गोल्डन गेट कलेजबाट मास्टर्स अध्ययन पूरा गरेकी रिचाले ग्लोबल कलेज अफ म्यानेजमेन्टबाट बिजनेस स्टडिजमा ब्याचलर्स गरेकी छन्। उनको स्कुली अध्ययन लिटल एन्जल्स उच्च मावि हात्तीवनबाट पूरा भएको थियो। एसएलसी लगत्तै अभिनयको यात्रामा सरिक रिचालाई निर्देशक आलोक नेम्वाङले पहिलो ब्रेक दिएका थिए। यश कुमारले गाएको थाकेको नजर शीर्षकको गीतमा उनले पहिलो पटक अभिनय गरेकी थिइन्। सिमो सुनवारको निर्देशनमा बनेको फर्स्ट लभ चलचित्रबाट उनले चलचित्र क्षेत्रमा डेब्यू गरेकी थिइन्। त्यसयता मेरो लभ स्टोरी, उमा, लुट, भिजा गर्ल, हाइवे, टर्गन भर्सेस टुल्के, आधा लभ, लुट टु लगायतका चलचित्रमा उनले आफ्नो अभिनय क्षमता पुष्टि गरिसकेकी छन्। रिचाले जर्मनी र फ्रान्सबाट अभिनय सम्बन्धी कोर्स पनि गरेकी छिन्। त्यसबाहेक नसिरुद्दिन शाहले नेपालमा सञ्चालन गरेको रियालिटी इन एक्टिङ वर्कसप मार्फत अभिनय सम्बन्धी प्रशिक्षण लिएकी छिन्। केकी अधिकारी। भर्खरै निर्मात्री समेत बन्न लागेकी नायिका केकी अधिकारीलाई जीवन्त अभिनयका कारण धेरैले चिन्ने गर्छन्। उनको अभिनय र एक्सप्रेसनको बारेमा त झनै धेरै चर्चा हुने गरेको छ। अभिनय कलामा मात्र होइन, अध्ययनको सवालमा समेत अब्बल छिन् केकी अधिकारी। बाल सृजनालयबाट एसएलसी पास गरेकी केकीले प्रेसिडेन्सियल कलेजबाट व्यवस्थापन विषयमा मास्टरसम्मको अध्ययन गरेकी छन्। उनले मास्टर्स गर्दा दीक्षान्त समारोहमा लगाएको गाउन सहितको तस्बिरको समेत निकै चर्चा भएको थियो। ह्युमन रिसोर्स म्यानेजमेन्टमा उनले एमबिए गरेकी हुन्। बेनिसा हमाल। चलचित्र स्वरबाट रजतपटमा आएकी बेनिसा हमाल पछिल्लो समय निकै नै सक्रिय छिन्। मिलन चाम्सको ब्लाइन्ड रक्स र निशा अधिकारीको झ्यानाखुटीमा दर्शकले बेनिसाको अभिनय निहाल्न पाउनेछन्। बेनिसाले कान्तिपुर कलेजबाट ब्याचलर्स गरेकी हुन् भने गोल्डन गेट कलेजबाट उनले इङ्ग्लिसमा मास्टर्स गरेकी हुन्। सनी रौनियार। प्रेम पिण्ड जस्तो सफल फिल्मबाट रजतपटमा पाइला टेकेकी सनी रौनियार एकताका दर्शकको मन जित्न सफल थिइन्। गैरीखेतको सिधै हाल्यो वर्षायामको करौतीले बोलको गीतमा उनले गरेको नृत्य सार्वजनिक भएपछि त झनै उनको चर्चा सर्वत्र भयो। उनले दैव संजोग नामक फिल्ममा समेत अभिनय गरिन्। मिस युनिभर्सिटी नेपालको ताज पहिरिन सफल उनले बौद्धिक अभिनेत्रीको परिचय बनाएकी थिइन्। यिनै अभिनेत्री रौनियारले त्रिभुवन युनिभर्सिटीबाट सोसियोलोजीमा मास्टर्स गरेकी थिइन्। मालविका सुब्बा। कमै मिस नेपालहरू छन् जो सधैँ चर्चामा हुन्छन्। यी मध्येमा पर्छिन् मालविका सुब्बा। कुनै समय कान्तिपुर टेलिभिजनबाट प्रसारित कल कान्तिपुरको सञ्चालक भएर काम गरिसकेकी उनी समाजसेवीको रूपमा समेत चिनिन्छन्। उनलाई कतिपयले मोडलिङको रोल मोडल समेत मान्ने गर्छन्। मास कम्युनिकेसन एन्ड जर्नलिजममा मास्टर्स गरेकी छिन् मालविका सुब्बाले। उनले God Live in the Himalayas नामक फिल्ममा पनि अभिनय गरेकी छन्।